मत्ती 6 अध्यायको 19 देखि हामीले 24 पदसम्म पढ्यौँ। अनि आज हामी यही पैसा, धन सम्पत्ति र त्यसको कसरी व्यवस्थापन गर्नुपर्छ र कसरी त्यसको परमेश्वरलाई मनपर्दो तरिकाले सदुपयोग गर्नुपर्छ, त्यसको दुरुपयोग किन गर्नु हुँदैन भन्ने विषयमा बाइबलले हामीलाई के निर्देशन दिन्छ त्यो कुरालाई हेर्न गइरहेका छौँ। एउटा एकदमै रोचक घटना छ इजरायलमा। राब्बाई भनेको एकदमै महान व्यक्ति, हिब्रूमा राब भनेको महान हो, राब्बाई भनेको महान व्यक्ति। अनि येशू क्रिस्टलाई पनि राब्बाई भनेर सम्बोधन गरेको हामीले पाउँछौँ। एकचोटि चाहिँ यो महान राब्बाईकोमा एकजना धनी मानिस आएछ र राब्बाईसँग कुराकानी गर्न थालेछ। अनि राब्बाईले चाहिँ उसलाई के भनेछ भने, तिमी एकछिन यता आऊ भनेछ। अनि झ्याल देखाएछ, सिसा देखाएछ, सिसाबाट बाहिर देखाएछ। अनि देखाउँदाखेरि तिमी के देख्छौ भनेर सोधेछ। अनि त्यो धनी मानिसले मैले त्यहाँ बाहिर जवान मानिसहरू, वृद्धहरू, आइमाईहरू, केटाकेटीहरू देख्छु भनेर भनेछ। त्यसपछि राब्बाईले फेरि उसलाई अब चाहिँ सिसामा, ऐनामा लगेछ। अब के देख्छौ भन्दाखेरि अब मैले आफ्नै आकृति देख्छु, मैले आफैलाई देख्छु भनेर भनेछ। अनि राब्बाईले के भनेछ भने, अघि पनि सिसा, अहिले पनि सिसा, त्यो दुईटै सिसाहरू हुन्। एउटाबाट तिमीले संसारलाई देख्यौ, अरूलाई देख्यौ, तर एउटाले तिमीले आफैलाई देख्यौ। यो सिसाहरूमा केवल के फरक छ? चाँदीको जलप फरक छ। है, सिसामा, ऐनामा चाँदीको जलप लाउँदो रहेछ, चाँदीको जलप फरक छ, यति हो। यदि चाँदीको जलप राख्यो भने चाहिँ, लगायो भने तिमीले आफैलाई देख्छौ, यदि चाँदीको जलप छैन भने तिमीले अरूलाई देख्छौ भनेर राब्बाईले भनेछ। अनि त्यो मान्छे अचम्ममा परेछ। अनि यो कथाले, यो साँचो घटनाले त्यो मान्छेले के बुझेछ भने यो घटनाद्वारा, जब मसँग धन सम्पत्ति छैन, मैले अरूलाई देख्ने रहेछ, अरूको खाँचो देख्ने रहेछ। जब त्यो चाँदीको जलप मैले लगाएँ, मैले अरूलाई देख्ने होइन, आफैलाई देख्ने रहेछु, आफ्नै स्वार्थ देख्ने रहेछु, आफ्नै खाँचोहरू देख्ने रहेछ, मैले अरूको खाँचो देख्दैन भन्ने कुरा राब्बाईले सिकाए र उसले बुझे। ऊ लाजमा परेर पछि उसले आफ्नो जीवनलाई परिवर्तन गर्न खोजे। बुझ्दै हुन्छ नि? त्यो जाबो चाँदीको जलपले गर्दाखेरि एकदमै परिवर्तन हुने रहेछ। आफूले देख्ने र अरूलाई देख्ने कुरामा धेरै परिवर्तन हुने त्यो एउटा कुराले। जब हाम्रो आँखा स्वस्थ हुन्छ, यहाँ प्रभु येशूले भन्नुभयो, तब के हुन्छ रे? हाम्रो आँखा स्वस्थ भयो भने सबै कुरा ठिक देख्छौँ, हैन? तर जब यदि आँखा नै स्वस्थ छैन भने सबै कुरा हामीले खराब देख्छौँ। जब आँखाबाट हेर्छौँ हामीले अरूलाई देख्छौँ, तर जब आँखामा हामीले लेन्स लगाउँछौँ, धनको लोभको लेन्स लगाउँछौँ, त्यसले के उत्पादन गर्छ? लोभ उत्पादन गर्छ। अनि हामीले अरूको आवश्यकतालाई देख्दैनौँ। अर्को उदाहरण भन्नुपर्दा मैले टिभीहरूमा कतिपल्ट हेर्छु, हैन? अनि टिभीहरूमा यो आर्कियोलोजिस्टहरूले कतिपल्ट के गर्छ भने खन्दै जाँदाखेरि खजाना भेटाउँछ, ट्रेजर। अनि त्यो ट्रेजर त्यहाँ असङ्ख्य धेरै त्यहाँ बहुमूल्य सुन, चाँदी, हिरा, मोती, असर्फीहरू हुन्छ। असर्फी भनेको सुनको सिक्का। अनि त्यो ट्रेजरलाई उनीहरूले खोतल्दाखेरि कति वर्ष पुरानो भइसकेको हुन्छ। अनि त्यो कसैले गाडेको हुन्छ, गाडेको थियो प्राचीन कालमा, तर गाडिसकेपछि ऊ लिन आउन भ्याएन, कतिजना लिन आउनै सकेन, रोगले गर्दाखेरि आउन सकेन, कतिजना चाहिँ थाहा चाहिँ छ त्यो गाडेको छ भनेर, तर कसैले मार्यो उसलाई, कोही मर्यो, र त्यत्तिकै भयो। पछि उत्खनन गर्नेहरूले खन्दा त त्यो गार्डन भेटाएको तपाईँहरूले टिभीमा देख्नुहुन्छ। त्यो कसको भयो? कसैको भएन। यहाँ येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ नि, होइन, कि स्वर्गमा धन सम्पत्ति थुपार आफ्नो निम्ति, पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन्, जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। होइन, तपाईँले युट्युबमा, फेसबुकमा देख्नुभएको होला, कतिजनाले पैसा गाडेर राखेको हुन्छ, पछि निकाल्दा त त्यो किराले खाइसकेको, धमिराले खाइसकेको, त्यो खिया परेर काम नलाग्ने पैसा भएको। अनि यो गार्डन पनि कति चाहिँ त्यसरी नै बिग्रेको, कसैको पनि भएन। अनि यहाँ येशू ख्रीष्टले हामीलाई पैसा, धन सम्पत्ति, समृद्धि सम्बन्धी एकदमै राम्रोसित यहाँ सिकाउँदै हुनुहुन्छ। यहाँ एकदमै पैसाको कुरा भन्दा नि यहाँ हृदय कहाँ छ त्यो हो सबैभन्दा महत्त्वपूर्ण कुरा। Where to set your heart. तपाईँले आफ्नो हृदय कतातिर लगाउँदै हुनुहुन्छ? धन सम्पत्तितिर आफ्नो हृदय लगाउँदै हुनुहुन्छ कि परमेश्वरतिर या तर्फ हृदय लगाउँदै हुनुहुन्छ? त्यो कुराको यहाँ एकदमै तुलनात्मक व्याख्या, रेडिकल कन्ट्रास्ट प्रभु येशूले गर्दै हुनुहुन्छ। जहाँ यहाँ येशू ख्रीष्टले के भन्नुभयो? जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो के हुन्छ? मन हुन्छ। है, अनि यो एकदमै यथार्थ हो, हैन? हामीले हाम्रो दैनिकीको जीवनमा एकदमै राम्रोसित यो कुरालाई नजिकबाट महसुस गर्छौँ, हो कि होइन? किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ। अब धन मात्र होइन, हाम्रो हृदयका कति चाहनाहरू हुन्छन्, त्यो चाहनालाई तपाईँ हामीले बढी महत्त्व दियौँ भने त्यो चाहना नै हाम्रो ईश्वर हुन थाल्छ, हाम्रो मूर्ति हुन थाल्छ। त्यो चाहनामा नै हामीलाई समय बिताउन मन लाग्छ। त्यो इच्छा पुरा गर्न नै हामीले आफ्नो परिश्रम गर्छौँ, हामी पसिना बगाउँछौँ र त्यही कुरामा लीन हुन्छौँ र त्यही कुराप्रति हामी झुक्छौँ र झुकाव हुन्छ। अनि त्यो बिस्तारै के बन्न थाल्छ? हाम्रो मूर्ति बन्न थाल्छ। अनि हामी त्यसैमा भुल्छौँ, त्यसैमा रमाउँछौँ, त्यसैमा मग्न हुन्छौँ, त्यसैले हामीलाई मोहनी लाग्छ, लगाउँछ र त्यसैमा मोहित हुन्छौँ र त्यसैलाई हामीले सुन्दर देख्न थाल्छौँ। है, हृदयका चाहनाहरू, आफ्नो हृदयलाई खोतलेर हेर्नुहोस्, हाम्रा कति चाहनाहरू छन् अनि हामीले त्यसलाई कसरी पुजिरहेका छौँ। हाम्रो हृदयको हरेक धड्कन के को लागि धड्किन्छ? परमेश्वरको लागि धड्किन्छ कि आफ्नै स्वार्थ र अभिलाषाहरूको लागि धड्किन्छ? यदि हाम्रो हृदय ती आफ्ना चाहनाहरूप्रति छन् परमेश्वर भन्दा भने हामीले के गरिरहेका हुन्छौँ? ती चाहनाहरूलाई, ती कुराहरूलाई पहिलो प्राथमिकतामा राखिरहेका हुन्छौँ र परमेश्वरलाई दोस्रो स्थानमा या तेस्रो स्थानमा राखिरहेका हुन्छौँ। अनि यहाँ येशू ख्रीष्टले एकदमै सिकाउनु भएको के हो भने हृदयको चाहनाले हाम्रो मस्तिष्क, हाम्रो विचार, हाम्रो मनोविज्ञान र हाम्रो भावनालाई ड्राइभ गर्ने काम गर्छ। Heart's desire drive your motivation, psychology, thoughts and desire and emotion. अनि हिब्रू भाषामा एकदमै इन्ट्रेस्टिङ कुरा छ। हृदय भनेको के हो? सिड अफ इमोसन। है, हृदयलाई सिड अफ इमोसन भन्छ यहुदीहरूले। त्यो भनेको चाहिँ हृदय चाहिँ सम्पूर्ण भावनाको बिउ हो रे। अनि त्यही भएर यहाँ येशू ख्रीष्टले हामीलाई के भन्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले के भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस् कि हाम्रो हृदय कतातिर बहन्छ, हाम्रो हृदय कसको लागि तिर्खाउँछ, हाम्रो हृदयले कसको चाहना गर्छ, परमेश्वरको चाहना गर्छ कि आफ्नै अभिलाषाहरूको चाहना गर्छ। अब यो अभिलाषा भनेपछि राम्रो कुरा पनि भन्दैछु मैले, नराम्रो कुरा पनि भन्दैछु। नराम्रो अभिलाषाहरूले पनि परमेश्वरलाई को विरोध गर्छ, तर राम्रो कुराहरूले पनि यदि परमेश्वरको ती कुराहरूभन्दा माथि गयो भने, परमेश्वरभन्दा ती कुरा माथि गयो भने पनि त्यो नराम्रै हो। अब उदाहरणको लागि होइन, हामी कतिपल्ट फुटसल खेल्छौँ, फुटसल नराम्रो होइन नि, हो त? कसैले नराम्रो भन्छ फुटसललाई? तर यदि त्यो फुटसल परमेश्वरलाई दिनुपर्ने समयभन्दा, परमेश्वरलाई दिनुपर्ने महिमाभन्दा माथि गयो भने त्यो फुटसल पनि के बन्दै जान्छ? बिस्तारै मूर्ति बन्दै जान्छ। बुझ्दै हुन्छ नि? नराम्रो त अलरेडी यथास्थितिमा मूर्ति नै हो, तर कति राम्रो कुरा पनि यदि परमेश्वरभन्दा माथि गयो, परमेश्वरलाई दिनुपर्ने समयभन्दा माथि गयो भने त्यो मूर्ति बन्न थाल्छ। त्यही भएर पहिलो आज्ञा के हो? के हो पहिलो आज्ञा व्यवस्थाको? परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो के हो? सारा हृदयले। किन हृदय त्यहाँ पहिला आएको? किन शक्ति पहिला नआएको? हो किन? किन क्षमता पहिला नआएको? किन विचार पहिला नआएको? किन हृदय पहिला भनेको? किनभने मैले अघि नै भने, हृदयले विचारलाई पनि गाइड गर्छ, ड्राइभ गर्छ, इमोसनलाई पनि, भावनालाई पनि ड्राइभ गर्छ, मनोविज्ञान साइकोलोजीलाई पनि ड्राइभ गरिरहेको हुन्छ। त्यही भएर परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ भनेर बाइबलले एकदमै राम्रोसित भन्छ। प्रोभर्ब 4:23 पल्टाउनुहोस् त सबैजनाले। हितोपदेश, सरी उपदेशक होइन, हितोपदेश, हितोपदेश 4:23 पल्टाउनुहोस् त। हेर्नुहोस्, एकदमै यहाँ राम्रोसित पाउँछौँ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको के हो? मूल हो। तपाईँको सबै इच्छाहरू, आकांक्षाहरू, महत्वाकांक्षाहरू सबै कुरा कहाँबाट बग्ने रहेछ त? दिमागबाट होइन, मनोविज्ञानबाट होइन, हृदयबाट बग्छ। त्यही भएर सबैभन्दा बढी आफ्नो हृदयलाई के राख्ने? गार्ड गर, सुरक्षा गर। किनभने हृदय बिच्कियो भने के हुन्छ? अलपत्र हुन्छ भनेर एकदमै राम्रोसित भनेको हामीले पाउँछौँ। अनि यहाँ येशू ख्रीष्टले पैसाको मात्र, धन सम्पत्तिको मात्र कुरा गरेको होइन, तर पूर्ण समर्पित जीवनको हाम्रो हृदय कता हुनुपर्छ, केमा हुनुपर्छ र किन परमेश्वरमा हुनुपर्छ, किन सांसारिक मोह, सांसारिक अभिलाषा र सांसारिक कुरामा हुनु हुँदैन भनेर यहाँ येशू ख्रीष्टले एकदमै सिकाउँदै हुनुहुन्छ। त्यसको मतलब के? अब हामीले कमाउनु हुँदैन भनेको होइन। हामी सबैसँग हृदयको चाहना छ, भविष्यको चिन्ता छ, हामी सबैलाई होइन महत्वाकांक्षाहरू छन्, हामीलाई धनी हुने चाहना छ, त्यो नराम्रो होइन। काम गरेर सफल हुने चाहना छ, त्यो पनि नराम्रो होइन, बाइबल त अझ भन्छ होइन। हामीलाई सन्तुष्टि हुने चाहना छ, त्यो पनि एकदम राम्रो हो। घर बनाउनु मन छ, जग्गा किन्नु मन छ, व्यापार व्यवसाय गर्नु मन छ, हामीलाई धेरै चाहनाहरू छन् होइन। विवाह गर्नु मन छ, त्यसपछि के भन्छ गाडी किन्न मन होला। त्यो त बाइबलले एकदमै अनुमति मात्र होइन, त्यो त आशिष हो, हो कि होइन? अघि हामीले पुरानो नियममा पढ्यौँ नि, याकुबलाई कसरी परमेश्वरले धनी बनाउनु भयो। तर हाम्रो निम्ति एकदमै चुनौती चाहिँ के हो भने त्यो धन सम्पत्ति चाहिँ परमेश्वरको महिमाको निम्ति बाधा नहोस्। त्यो धन सम्पत्तिले, त्यो कमाउने कुराले परमेश्वरलाई दिनुपर्ने समयको दुरुपयोग नहोस् र परमेश्वरलाई महिमा दिने कुराको ठेस लाग्ने कारण त्यो नहोस् भन्नु, त्यो चाहिँ बाइबलले हामीलाई एकदमै राम्रोसित चेतावनी दिएको हामीले पाउँछौँ। कहिले पनि आफ्नो इच्छा र अभिलाषाहरूलाई परमेश्वरको व्यवस्थाभन्दा, परमेश्वरभन्दा माथि लान मिल्दैन। जहिले पनि त्यसको मातहतमा राख्नुहोस्। परमेश्वरको मातहत भन्दा तपाईँले यी सबै राख्नुभयो भने तपाईँले अवश्य पनि आशिष पाउनुहुन्छ, अवश्य पनि समृद्धि पाउनुहुन्छ।
है। यो प्रस्पेरिटी गस्पल होइन, यो प्रिच गरेको मैले। प्रस्पेरिटी गस्पलले चाहिँ के गर्छ भने समृद्धिको सुसमाचारले परमेश्वरको सुसमाचार भन्दा त्यसलाई माथि लान्छ। तर जबसम्म मातहतमा रहन्छ त्यो आशिषमय, नत्र भने अघि हामीले पढेको कुरा त मिलेन नि, होइन? याकुबलाई परमेश्वरले किन आशिष दिनुभयो त? है, कतिपल्ट प्रस्पेरिटी गस्पलको विरोध गर्दा गर्दै मान्छेले के भन्छ भने हामी गरिब भएर नै बाँच्नुपर्छ। हामीले के भन्छ, समृद्धिको सुसमाचारलाई धेरै विरोध गर्ने, ओभर रियाक्ट गर्नेहरू चाहिँ येशू ख्रिस्ट गरिब हुनुभयो, चेलाहरू गरिब थिए, प्रेरितहरू गरिब थिए, त्यही भएर क्रिस्चियन हुनु नै गरिब हुनु हो, धनी हुनु अभिलाषा गर्नु पाप हो। त्यो पनि गलत हो। हामीले पुरानो नियममा एकदमै राम्रोसित पाउँछौँ, नयाँ नियममा पनि एकदमै राम्रोसित पाउँछौँ, अघि न? यदि जोसेफ, आरामथियाको जोसेफ धनी नहुनु भएको भए येशू ख्रिस्टलाई नयाँ चिहानमा गाड्थे र? होइन र? धनको विरोधी होइन येशू ख्रिस्ट, धनी मान्छेको विरोधी होइन, तर त्यो धनले परमेश्वरलाई दिनुपर्ने महिमाको दुरुपयोग गर्यो भने चाहिँ येशू ख्रिस्ट त्यसको एकदमै विरोधी हुनुहुन्छ। त्यही भएर हामीले आफ्नो हृदय कतातिर लगाएका छौँ, परमेश्वरतिर कि संसारतिर? एकदमै ध्यान दिएर हामीले आफ्नो जीवनको मूल्याङ्कन गरौँ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो के हुन्छ? मन हुन्छ। धनले तपाईँको मनलाई खिच्छ, धनले तपाईँको मनलाई बाँधिदिन्छ, मोहित बनाइदिन्छ र बिस्तारै परमेश्वरभन्दा धन सम्पत्तिलाई पुज्ने हामी हुन थाल्छौँ। त्यही भएर येशू ख्रिस्टले के भन्नुभयो कि धन सम्पत्ति कहाँ थुपारले, कहाँ थुपार? स्वर्गमा थुपार। यस पृथ्वीमा धन सम्पत्ति सबै किराले खान्छ, होइन? चोरले चोरेर लान्छ, खियाले खान्छ, तर तिम्रो धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार भनेर भन्नुभएको हामीले पाउँछौँ। मैले अघि भने, यो भन्नु चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार्नु भनेको चर्चमा दशांश भेटी देऊ मात्र भनेको होइन, परमेश्वरको भवनको निम्ति सहयोग गर भनेको मात्र होइन है। त्यो पनि हो, त्यो पनि एउटा पाटो हो, तर सम्पूर्ण जीवनले, सम्पूर्ण हृदय, प्राण, आत्मा, शरीर, आफ्नो समझ, आफ्नो शक्ति सबैले परमेश्वरको महिमा गर, उहाँको निम्ति जिउ भनेर चाहिँ भनेको हामीले पाउँछौँ। त्यही भएर यो समर्पणको जीवन हो अनि हामी परमेश्वरमा जिउनु पर्छ। येशू ख्रिस्टले दृष्टान्त भन्नुभयो नि, हो किन? स्याबास असल नोकर भनेर किन भन्नुभएको? किनभने तिनीहरूले जसलाई तोडा दिएको थियो नि, एक तोडा, दुई तोडा, होइन, 5 तोडा दिएको छ नि, त्यो तोडा भनेको परमेश्वरको अनुग्रह हो। त्यो अनुग्रहबाट तपाईँले जति पनि आत्मिक आशिषहरू बटुल्नुहुन्छ त्यो चाहिँ परमेश्वरले दिनुभएको अनुग्रहबाट कमाएको परिणाम हो। भनेपछि हाम्रो क्रिस्चियन जीवन अनुग्रह हो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको र यो अनुग्रहबाट हामीले संसारमा जे पनि कमाउँछौँ, चाहे पैसा होस्, धन सम्पत्ति होस्, चाहे अरू आशिषहरू होस्, त्यो सबैको इनाम हामीले स्वर्गमा पाउँछौँ भनेर प्रभु येशूले भन्नुभयो। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोडेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले चोर्दैन। अर्थात् पृथ्वीको धन सम्पत्ति क्षणिक हो, पृथ्वीको धन सम्पत्ति अस्थायी हो, तर स्वर्गको धन सम्पत्ति स्थायी हो, त्यो अनन्त हो। है, क्षणिक र अनन्त, स्थायी र अस्थायी बीच यहाँ येशू ख्रिस्टले एकदमै तालमेल मिलाउनु भएको हामीले पाउँछौँ। त्यही भएर यदि हाम्रो हृदय परमेश्वर प्रति तिर्खाउँछ भने हामीले आफ्नो जीवनमा बाट धेरै स्वर्गमा धन सम्पत्ति थुपारिरहेका हुन्छौँ। तर यदि हाम्रो हृदय सांसारिक कुरामा तिर्खाउँछ, सांसारिक कुराको निम्ति हाम्रो हृदयको धड्कन धड्किन्छ भने हामीले संसारमा चाहिँ धेरै धन सम्पत्ति थुपार्छौँ, तर स्वर्गमा हामीले केही पनि पाउँदैनौँ। है प्रियहरू, स्वर्गमा साँच्चीकै धन सम्पत्ति थुपार्न सकिन्छ। स्वर्गमा साँच्चीकै धन सञ्चय गर्न पाइन्छ। स्वर्गमा साँच्चीकै ब्याङ्क एकाउन्ट खोल्न पाइन्छ। तर त्यो क्षणिक होइन, त्यो अस्थायी होइन, त्यो साँच्चीकै हो। तपाईँहरू कतिजनाले स्वर्गमा इनामको लागि ब्याङ्क एकाउन्ट खोल्नु भएको छ? है, यो सुन्दाखेरि, यसो हेर्दाखेरि प्रस्पेरिटी गस्पल जस्तो सुनिन्छ, किनभने आजका प्रस्पेरिटी गस्पलले धेरै दुरुपयोग गरेकोले अब राम्रो कुरा भन्दा नि कतिपल्ट प्रस्पेरिटी गस्पल जस्तो सुनिन्छ। तर यहाँ येशू ख्रीष्टले एकदमै त्यही भन्दै हुन्छ नि, हो कि होइन? है, त्यही भएर पृथ्वीमा, यदि स्वर्गमा धन थुपार्नु भयो भने तपाईँले पृथ्वीमा नि पाउनुहुन्छ, तर पृथ्वीमा मात्र धन थुपार्नु भयो भने स्वर्गमा पाउनुहुन्न। यसलाई महान विरोधाभास भन्छ, प्याराडक्स। है, प्याराडक्स भनेको थाहा छ नि, जे देखिन्छ त्यो होइन, जे देखिँदैन त्यही हो। यदि स्वर्गमा धेरै धन सम्पत्ति थुपार्नु भयो भने पृथ्वीमा अवश्य पनि आशिष पाउँछ, तर पृथ्वीमा मात्रै धन सम्पत्ति थुपार्न कोसिस गर्नुभयो भने न त स्वर्गमा पाउँछ, न त पृथ्वीमा पाउँछ। यो चाहिँ येशू ख्रीष्टले एकदमै राम्रोसित हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ। अनि तपाईँहरूले, मैले पहिला पनि भने, महान महारथीहरू, विश्वासका महारथीहरू जसले स्वर्गमा धन सम्पत्ति थुपारे। सेन्टा क्लजको बारेमा मैले भने, सेन्ट निकोलास सबै सम्पत्ति बेचेर त्यो बेलाका कमारी स्त्रीहरूलाई, बच्चीहरूलाई उद्धार गरेको। त्यही भएर क्रिसमसमा त्यो मोजा झुन्ड्याउने, त्यहाँ सुनको डल्लो छोडेर जाने, होइन? तपाईँहरूले, मैले अस्ति पनि भने त्यो कुरा। अर्को कुरा चाहिँ मदर टेरेसा, होइन, जो चाहिँ अर्काको देश इन्डियामा आएर अनाथ गरिबहरूको सेवा गरेको, अनि उहाँहरूको निम्ति अवश्य पनि स्वर्गमा धेरै धन सम्पत्ति छ। अनि त्यस्ता अनगिन्ती असङ्ख्य उदाहरणहरू छन् जसले सबै कुरा छोडेर परमेश्वरको निम्ति धन सम्पत्ति थुपारे। अर्को एकदमै ज्वलन्त उदाहरण बर्नाबास। बर्नाबास साइप्रसको मान्छे। तपाईँले प्रेरितमा पाउनुहुन्छ, बर्नाबासले के गरे? लेबी कुलको सबै सम्पत्ति बेचेर, धन सम्पत्ति बेचेर के गरे बर्नाबासले? प्रेरितहरूको खुट्टामा ल्याएर राखिदिए। है, अहिले सुन्दाखेरि अचम्मको कुरा, सबै आफ्नो सम्पत्ति जाए जेथा भए भरको बेचेर प्रेरितहरूको खुट्टामा ल्याएर, ल मैले बेचेको सम्पत्तिको पैसा यति हो भनेर राखिदिए। र त्यो सम्पत्तिको पैसा के गरे? प्रेरितहरूले गरिबहरूलाई खुवाउन, अनाथ विधवाहरूलाई खुवाउनको निम्ति प्रयोग गरे। र आज के बर्नाबासले स्वर्गमा इनाम पाएन त? अवश्य पनि पाए। स्वर्गमा आज बर्नाबासले धेरै ठुलो इनाम पाए। जति इनाम यदि संसारमा त्यो धन सम्पत्ति बेचेर आफ्नै लागि बर्नाबासले प्रयोग गरेका हो भने क्षणिक सुख शान्ति पाउँथ्यो होला बर्नाबासले पृथ्वीमा, तर स्वर्गमा त्यति इनाम पाउने छैन, थिएन है। त्यही भएर यस्तो धेरै कारण, यस्तो धेरै उदाहरणहरू छन्। अब हामी बर्नाबास जस्तो त हुन सक्दैनौँ, होइन? बर्नाबास जस्तो हुनु भनेर पनि म भन्दिनँ तपाईँहरूलाई, तर हामीले येशू ख्रीष्टको र प्रेरितहरूको देखासिकी चाहिँ अवश्य पनि गर्न सक्छौँ र उहाँहरूले जति नसके तापनि केही हदसम्म हामीले गर्न सक्छौँ। त्यही भएर प्रियहरू, तपाईँको हृदयको मालिक को? येशू ख्रीष्ट हुनुहुन्छ कि सांसारिक कुरा हुनुहुन्छ? यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि अँध्यारो र उज्यालो एउटै कोठामा बस्न सक्दैन। अँध्यारो र उज्यालो एउटै कोठामा बस्न सक्दैन। सक्छ त? जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुँदैन, जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो हुँदैन। त्यो दुईटा भनेको एकदमै शत्रु हो, एकै ठाउँमा कहिल्यै बस्न सक्दैन। बेलुका अँध्यारो भइरहेको हुन्छ, निष्पत्त अँध्यारो, बत्ती बाल्न साथ अँध्यारो कहाँ भाग्छ थाहा हुँदैन, किनभने उज्यालो आएपछि अँध्यारो टिक्न सक्दैन, हो कि होइन? त्यसरी नै यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भने, कि त तपाईँ उज्यालोमा हुनुहुन्छ कि त अँध्यारोमा हुनुहुन्छ, बिचमा कुनै पनि ग्राउन्ड छैन। यो दुईटा मध्ये एउटामा हुनुहुन्छ। अनि यो कुरालाई येशू ख्रीष्टले कसरी भन्नुभयो? यहाँ 24 पदमा हेर्नुहोस् त, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। अँध्यारो र उज्यालोको एकैचोटि सेवा गर्न सक्दैन।
भनेर यहाँ येशू ख्रीष्टले भन्नुभयो। यो सन्दर्भमा यहाँ पैसाकै कुरा हो। पैसा र परमेश्वरको एकैचोटि सेवा गर्न सक्दैन। एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दै सक्दैन भनेर येशू ख्रीष्टले यहाँ दाबी गर्नुभयो। कि त परमेश्वर कि त शैतान है। अनि यो किन मैले शैतान भनेको भने, किनभने यो ग्रिक भाषामा म्यामोन भन्ने शब्द चलाइएको छ है। यहाँ पैसा भन्ने शब्द चलाएको छ। नेपाली बाइबलमा ठ्याक्कै यदि यसलाई ट्रान्सलेट गर्ने हो भने के हुन्छ भने, हेर्नु, नेपाली बाइबलमा यदि ग्रिक अनुसार ठ्याक्कै ट्रान्सलेट गर्ने भने यस्तो हुन्छ के, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने एउटाले अर्कोलाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ, अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र कुबेरको सेवा गर्न सक्दैन भनेको है। ठ्याक्कै ग्रिकबाट नेपालीमा ट्रान्सलेट गर्दा कुबेर भनेको के हो? धनको देउता भन्ने हो कि होइन? हो, ग्रिकमा म्यामोन भनेको धनको देउता हो। धनको होइन कि यहाँ धनको देउताको बारेमा कुरा गरिरहेको छ, मूर्तिको बारेमा है। अब नेपाली बारेमा धन भनेर शब्द चलाएको छ। अझ भन्ने हो भने लक्ष्मी है, नेपालको लक्ष्मी पनि धनको देउता भन्छ नि होइन? हो, लक्ष्मी र येशू ख्रीष्टको सेवा गर्न सक्दैन भनेको है। अनि यो एकदमै इन्ट्रेस्टिङ किन हो भने, किनभने यहाँ हृदयको कुरा गरिएको छ। तपाईँ हाम्रो हृदयमा लक्ष्मीले बास गर्छ कि येशू ख्रीष्टले बास गर्छ भनेको हो यो है। येशू ख्रीष्टले यो एकदमै स्ट्रङ, अर्थात् यहाँ मूर्ति पूजाको कुरा गरिरहेको छ। तपाईँले मूर्तिलाई पुज्दै हुनुहुन्छ कि तपाईँले येशू ख्रीष्टलाई पुज्दै हुनुहुन्छ? अनि इन्ट्रेस्टिङ कुरा अर्को के हो, यो दोस्रो मोशाको 10 आज्ञा मध्ये दोस्रो आज्ञाको भायोलेसन। दोस्रो आज्ञा के थियो? तैँले कुनै मूर्ति नबनाउनु, नढोक्नु, नपुज्नु। अझ के भन्छ भजनमा त के भन्छ, अरू देउताको नाउँ आफ्नो ओठले नलिनु भनेर पनि लेखिएको छ। कुनै पनि प्रतिमूर्ति नबनाउनु, प्रतिमा नबनाउनु, आकाशमा पृथ्वीमा कहीँ पनि नबनाउनु। तर त्यो प्रतिमा यदि हामीले आफ्नो हृदयमा नै स्थापना गरिरहेका छौँ भने हामी कति धेरै पापी भइरहेका छौँ। तपाईँले येशू ख्रीष्टलाई पुज्दै हुनुहुन्छ कि आफ्नो हृदयमा म्यामोनलाई पुज्दै हुनुहुन्छ, कुबेरलाई पुज्दै हुनुहुन्छ? तपाईँ येशू ख्रीष्टको दास हो कि कुबेरको दास हो? तपाईँले दुवैजनालाई एउटै हृदयमा कहिले पनि आराधना गर्न सक्नुहुन्न। हामी मूर्ति पूजक भइरहेका हुन्छौँ यदि हामीले आफ्नो परमेश्वरको महिमा अरूसँग, मूर्तिसँग साटफेट गरिरहेका छौँ भने। हामी कसका मन्दिर हौँ? पवित्र आत्माका मन्दिर। अनि यो मन्दिरमा हामीले म्यामोनलाई राखेका छौँ कि येशू ख्रीष्टलाई राखेका छौँ? एकदमै राम्रोसित विचार गरौँ। यदि येशू ख्रीष्टलाई राखेका छौँ भने हाम्रो लगाव, हाम्रो झुकाव, हाम्रो परिश्रम, हाम्रो मेहनत, हाम्रो समय येशू ख्रीष्टतिर हुनु पर्यो। नत्र भने हामीले आफ्नो पसिना, आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो समय, आफ्नो झुकाव, आफ्नो लगनशीलता सबै हामीले कसलाई दिइरहेका हुन्छौँ? म्यामोन, मूर्तिलाई दिइरहेका हुन्छौँ। अनि याद छ नि तपाईँलाई येशू ख्रीष्टलाई शैतानले कसरी परीक्षा गर्यो तीनचोटिमा? दोस्रो परीक्षा के थियो? एकदमै डाँडाको टाकुरामा लगेर, हो कि होइन? ल, यो संसारको सबै वैभव मलाई दिइएको छ। यो संसारमा हेर्नुहोस्, तपाईँले संसारमा के के देख्नुहुन्छ, यो सबै मलाई दिएको हो। येशू ख्रीष्टलाई के के देखायो होला? सहर देखायो होला, सुन चाँदी, होइन, एकदमै त्यहाँका राम्रा राम्रा स्त्रीहरू, संसारको वैभव भनेपछि सबै कुरा है। कतिपल्ट तपाईँ डाँडामा जानुहुन्छ नि, डाँडाबाट अनि काठमाडौँ सहर देख्नुहुन्छ नि, एक्ज्याक्टली त्यस्तै के। येशू ख्रीष्टलाई शैतानले डाँडाको टाकुरामा लगेर, होइन, तपाईँ फुलचोकी जानु, नगरकोट जानु, घ्याम्पे डाँडा जानु, होइन, उता केबुल कार जाने, होइन, त्यतातिर जानु, चन्द्रगिरीतिर, त्यहाँबाट यो काठमाडौँ उपत्यका त के हो, यत्रो सानो देख्छ, हो कि होइन? हो, शैतानले पनि येशू ख्रीष्टलाई त्यसै डाँडामा लगेर यो सबै म दिन्छु, यो मलाई दिएको छ। के भन्यो त्यहाँ शैतानले? के भन्यो? मलाई एकचोटि ढोग्नुहोस्, एकचोटि ढोग्नुहोस्, यो सबै तपाईँको, हो कि होइन? अनि यहाँ शैतानले येशू ख्रीष्टलाई के भनिरहेको थाहा छ? तपाईँले परमेश्वर तपाईँको पिताको आराधना गरिराख्नु भएको छ, ठिक छ, तर मलाई एकचोटि ढोग्नुहोस् त, यो सबै म तपाईँलाई दिन्छु भनेर लोभ, धनले परीक्षा गरेको, धन सम्पत्तिले परीक्षा गरेको। येशू ख्रीष्ट त गरिब थियो नि, हो कि मागेर खानुहुन्थ्यो, उहाँसँग त केही पनि थिएन, सिकर्मीको छोरो, त्यत्रो सम्पत्ति देखाएपछि त न फस्छ कि भनेर शैतानको त चाहना थियो नि। मलाई एकचोटि मात्र धोक्नुहोस्, यो सबै म तपाईँलाई दिन्छु। अर्थात् तपाईँको हृदय परमेश्वरसँग छ, अब एकचोटि त्यो हृदय मलाई दिनुहोस्, म तपाईँलाई इनाम दिन्छु भनेर शैतानले येशू ख्रीष्टलाई परीक्षा गरेको। र येशू ख्रीष्टले के भन्नुभयो? लेखिएको छ, तैँले परमप्रभु परमेश्वरलाई मात्र धोक्नु, उहाँको मात्र सेवा गर्नु। त्यो तैँले आफ्नो परमप्रभु परमेश्वर आफ्नो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु भनेको त्यो। अनि येशू ख्रीष्ट त्यसमा चुक्नु भएन, उहाँ त्यसबाट तर्किनु भएन, विमुख हुनु भएन र शैतानलाई उहाँले वचनद्वारा नै हराउनु भयो। हेर्नु, आदम र हवालाई पनि त्यही गरेको हो किन, हो कि होइन? पहिला परमेश्वरतिर हृदय थियो, अब त्यो हृदय शैतानतिर खिच्यो। कसरी? यो फल खाइदेऊ, तिमीहरू मर्दैनौ, तिमीहरू के हुन्छौ? परमेश्वर जस्तै हुन्छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी जगाइदियो कि दिएन शैतानले आदम र हवालाई? र त्यसरी नै लोभमा परीक्षा गर्यो, धनको लोभमा पनि हो, र त्यो लोभमा परीक्षा गर्यो र आदम र हवा के गर्यो? पापमा पतन भएको कुरा हामीले पाउँछौँ। है, तपाईँले मेरो कुरा बुझ्दै हुनुहुन्छ होला सायद। तपाईँले कहिले पनि परमेश्वरलाई र शैतानलाई एउटै हृदयबाट आराधना गर्न सक्नुहुन्न। एउटै हृदयबाट मिठो र तितो पानी बग्दैन। कि त तपाईँले एउटालाई प्रेम गरेको हुन्छ, अर्कोलाई घृणा गरेको नै हुन्छ। त्यो दुईजनालाई तालमेल मिलाएर आधी आधी पुज्छु भनेर मिल्दै मिल्दैन। तपाईँलाई थाहा छ नि, इजरायलीहरूले के गरे? मन्दिरमा सूर्य देवतालाई पुजेको, तम्बु देवतालाई पुजेको, हो कि होइन? कति देवतालाई पुज्ने कोसिस गरे नि। उनीहरूले के सोचेको? इजरायलका परमेश्वर पनि हामी पुज्दैछौँ, अरू देवताहरूलाई नि पुज्दैछौँ भनेर सोचेको थियो। तर त्यहाँ मूर्तिहरू ल्याउन साथ परमेश्वरको महिमा त्यहाँबाट गइसकेको थियो। परमेश्वर कहिले पनि फोहोर ठाउँमा बस्न सक्नुहुन्न। फोहोर र सफा कुरा कहिले पनि एकै ठाउँमा बस्नै सक्दैन है। त्यही भएर प्रियहरू, हामीले एकदमै आफ्नो हृदयमा दुईटा मालिकहरू छन् कि हाम्रो, त्यो दुईटा मालिकलाई हामीले मिलाउन खोजिरहेका छौँ कि आदि आदि महिमा दिन खोजिरहेका छौँ कि यो येशू ख्रीष्टले स्वतन्त्र पार्नुभएको, क्रुसमा किन्नु भएको यो नयाँ गरिएको हृदयमा असल र खराब, उज्यालो र अँध्यारोलाई हामीले मिलाउन खोजिरहेका छौँ कि? यति याद गर्नुहोस्, यो असम्भव हो। कि त परमेश्वर हुनुहुन्छ कि त त्यहाँ शैतानको बास हुन्छ। त्यही भएर हामीलाई बाइबलले यो रुपैयाँ पैसा, धन सम्पत्ति, समृद्धिको कुरामा जहिले पनि हामीलाई अलर्ट गर्छ, सजग रहन, सावधानी अपनाउनको निम्ति हामीलाई एकदमै भनेको हामीले पाउँछौँ। होइन, 1 तिमोथी 6 पल्टाउनुहोस् त सबैले। 1 तिमोथी 6 को यहाँ रुपैयाँ पैसा सम्बन्धी एकदमै राम्रोसित पावलले हामीलाई चेतावनी दिनुभएको हामीले पाउँछौँ। 1 तिमोथी 6 को 6 पद हेर्नु है। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन समेत सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। अब 9 पदमा हेर्नुहोस् त, यो चेतावनी एकदमै राम्रोसित सुन्नुहोला सबैले है, एकदमै। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यो हामी सबैको निम्ति हो प्रियहरू।
हामी सबैको यथार्थ हो यो। यो हाम्रो मात्र होइन, हरेक मण्डलीको, नेपाली क्रिस्चियनिटीको यथार्थ हो। झन् यो कोरोना भाइरस पछि त धेरैजनाको परमेश्वर नै पैसा भएको छ, धेरैजनाको ईश्वर नै घर जग्गा भएको छ, धेरैजनाको समृद्धि नै विभिन्न महत्वाकांक्षा भएको छ। त्यही भएर हामी विश्वासीहरूले यो कुरामा एकदमै ध्यान पुर्याउनु पर्छ। हामी धन सम्पत्तिको मोहले बहन्छौँ कि परमेश्वरको इच्छा अनुसार बहन्छौँ? अनि अर्को पनि एउटा प्याराडक्स म तपाईँहरूलाई भन्न चाहन्छु, यो पनि एकदमै ध्यान दिएर सुन्नुहोला। यो वचन चाहिँ मैले आफ्नो धेरै जीवनको अनुभवबाट बोल्दैछु है, बाइबलबाट प्रेरित भएर आफ्नो जीवनको अनुभवबाट बोल्दैछु र तपाईँहरूले सिक्नुहोस्, मेरोबाट होइन कि बाइबलबाट सिक्नुहोस्। एउटा कुरा चाहिँ अवश्य हुँदो रहेछ यस्तो, यसलाई प्याराडक्स भन्छ। प्याराडक्स भनेको विरोधाभास। जसले परमेश्वरबाट समृद्धि र आशिष पाउँछ त्यो मान्छेले कहिले पनि धन सम्पत्तिलाई महत्त्व दिँदैन रहेछ है। मेरो घमण्ड गरेको होइन, मैले धेरै मान्छेकोबाट पनि पढेको। जसले परमेश्वरबाट पाउँछ, आशिष पाउँछ, धन सम्पत्ति पाउँछ, त्यो मान्छेले कहिले पनि धन सम्पत्तिलाई मूल्यवान परमेश्वरभन्दा माथि कहिले पनि लाँदैन रहेछ। तर जसले परमेश्वरबाट पाउँदैन, परमेश्वर रहित भएर धन सम्पत्ति कमाउन खोज्छ, त्यो मान्छेले मेहनत र परिश्रम चाहिँ धेरै गर्नुपर्ने रहेछ, पसिना र रगत एक गर्नुपर्ने रहेछ, तर इनाम चाहिँ थोरै पाउने रहेछ है। यदि उसले पाइहाले तापनि उसलाई कहिले पनि सन्तुष्ट नहुने रहेछ, किनभने परमेश्वर रहितको धनले हाम्रो हृदयलाई कहिले पनि सन्तुष्ट दिँदैन। परमेश्वर सहितको धनले चाहिँ बल्ल हामीलाई सन्तुष्टि दिन्छ। त्यही भएर यो प्याराडक्स भनेको देखिएको एउटा कुरा, त्यसलाई राम्रोसित विचार गर्दै गएर अर्कै निस्किन्छ के है। प्याराडक्स भनेको कति राम्रो मान्छे भनेर सोचेको होइन, बिस्तारै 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 बुझ्दै जाँदा त त्यो मान्छे त खत्तम भन्छ नि। तर कतिपय चाहिँ कस्तो नराम्रो मान्छे भनेर सोचेको, कुरा सुन्दै गर्दा त कति राम्रो है। यो प्याराडक्स हो। यो भनेको चाहिँ परमेश्वरबाट पाउनेले कहिले पनि धन सम्पत्तिलाई माथि लाँदैन, जसले पाउँदैन उसले मेहनत र परिश्रम चाहिँ गर्छ, तर उसको हृदय कहिले पनि खुसी हुँदैन, उसले कहिले पनि आशिषको कटनी गर्न सक्दैन। गरे तापनि ऊ जहिले पनि हृदयमा जहिले पनि बेखुसी र असन्तुष्टि नै रहन्छ। त्यही भएर प्रियहरू, कहिले पनि नसोच्नु धन सम्पत्तिले तपाईँलाई खुसी बनाउँछ, सन्तुष्टि दिन्छ भनेर कहिले पनि नसोच्नु होला। परमेश्वरले मात्र, येशू ख्रीष्टले मात्र तपाईँलाई सन्तुष्टि दिन्छ र त्यो त धन सम्पत्ति त येशू ख्रीष्टले दिने साइडको आशिष मात्र हो। कहिले पनि तपाईँलाई धन सम्पत्तिले आशिष दिँदैन। तर के गर्छ, धन सम्पत्तिले तपाईँलाई महत्त्वकांक्षी बनाउँछ, तपाईँलाई धन सम्पत्तिले के गर्छ, लोभी बनाउन खोज्छ र तपाईँको तिर्सना अझ गहिरिँदै जान्छ। तपाईँले 1 करोड कमाउनु भयो भने 2 करोडको चाहना पलाइसकेको हुन्छ र तपाईँ कहिले पनि सन्तुष्ट हुँदैन है। यदि धन सम्पत्तिले सन्तुष्ट दिने भए स्विजरल्यान्ड जस्तो देशमा कसैले पनि आत्महत्या गर्दैन थियो। हामी स्विजरल्यान्डमा जाँदाखेरि एउटा ट्रेनमा चढेको थियो, जुन ट्रेन चाहिँ फ्रान्स पेरिसतिर जाँदै थियो, स्विजरल्यान्डको ट्रेन, सुन्नु है। अनि त्यो ट्रेन यति भव्य थियो, यति वैभवपूर्ण थियो, हामीलाई त एकदमै वाउ, यस्तो ट्रेन नेपालमा भयो भनेर, भए कस्तो होला भनेर सोचिरहेको क्या, ट्रेन, बुलेट ट्रेन जस्तै। अनि मेरो साथीसँग कुरा गरेको, यो ट्रेन त यिनीहरूले फाल्न लागेको अरे क्या, फाल्न लागेको अरे, यस्तो नयाँ भयो भने फाल्न लागेको अरे। अनि म त अचम्ममा परेँ, किन फाल्न लागेको भने नेपाललाई दिए पनि हुन्थ्यो जस्तो लाग्ने होइन, फाल्ने रे पुरै हो, टुक्रा टुक्रा बनाएर फालिदिने रे। अनि म त ओहो कति धनी देश भनेर सोचेको होइन। पछि अनि कुरा गर्दै जाँदा त होइन, त्यो देशमा के हुँदो रहेछ, यदि तपाईँको 50,000 तलब छ भने स्विजरल्यान्डमा तपाईँको तलब 50,000 छ, यदि तपाईँले जागिर गुमाउनु भयो भने तपाईँलाई सरकारले 80,000 तलब दिन्छ। तपाईँको गाडी यदि के भन्छ मर्सिडिज छ भने तपाईँले जागिर गुमाउनु भने तपाईँलाई BMW गाडी किनिदिन्छ।
पैसा जति पनि छ उनीहरूसँग। अनि किन यस्तो गरेको भनेर मैले सोधेँ। के भने थाहा छ? किनभने यसो गरेन भने गएर सुसाइड गरिहाल्दो रहेछ अरे मान्छेले। स्विजरल्यान्ड जस्तो देशमा, जापानपछि दोस्रोमा हो स्विजरल्यान्ड सुसाइड गर्नेमा है, बुझ्दै हुन्छ नि, जापानपछि। यदि धन सम्पत्तिले मान्छेलाई सन्तुष्ट दिन सक्ने भए किन जापानको मान्छे सुसाइड गर्थ्यो, किन स्विजरल्यान्डको मान्छे सुसाइड गर्थ्यो, आत्महत्या गर्थ्यो? के कुराको कमी छ प्रियहरू त्यहाँ? केही कुराको कमी छैन है। अनि मेरो साथीले एकचोटि लाइभ, मेरो साथी क्रिस्चियन हो, त्यहाँको आर्मी हो, जाँदै गर्दाखेरि एउटा केटी त है पुरा त्यो पुलमा बसेर हाम फालौँ कि नफालौँ, हाम फालौँ कि नफालौँ भनेर बसिरहेको रहेछ अरे। अनि मेरो साथीले गएर सम्झाएछ अरे, हेर हामी यस्तो स्विजरल्यान्ड जस्तो देशमा छौँ, नेपालमा अफ्रिकामा खानै नपाएको देशमा जन्मेको भए कति तिमी त कति भाग्यमानी छौ, किन सुसाइड गर्नु पर्यो, किन आत्महत्या गर्नु लागेको भनेर भनेको अरे भर्खरको केटी। अनि मेरो साथीले सम्झायो उसलाई, सुसमाचार पनि सुनायो, येशू क्रिस्टको बारेमा पनि भन्यो, आशा पनि दियो, नमर तिमी, छुन पाउँदैन भए छोयो भने उसलाई कानुन लाग्छ। सम्झाएर ओहो ल अब चाहिँ ठिक्क भयो, अब यो मान्छे सुसाइड गर्दैन, यो फर्किन्छ होला भनेर एकदमै मक्ख परेर अलि अगाडि मात्र गएको हाम फालिहाल्यो त्यो केटीले, मऱ्यो। स्विजरल्यान्ड जस्तो देशमा है, नर्वे स्विजरल्यान्ड भनेको धेरै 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 समृद्धि र धनाढ्य देश हो। तपाईँलाई थाहा छैन स्विजरल्यान्ड नर्वेले नेपाललाई कति पैसा दिन्छ रात है। त्यही भएर अगस्टिनले के भनेका छन्, महान विद्वान अगस्टिनले, हे परमेश्वर तपाईँले यो हृदय आफ्नै लागि बनाउनु भयो र हाम्रो हृदय अशान्तिमा नै रहन्छ जबसम्म त्यसले तपाईँमा शान्ति पाउँदैन। त्यही भएर हाम्रो निम्ति मत्ती 6:36 येशू ख्रीष्टले हामीलाई एकदमै राम्रो बुद्धिमती र आशिषमय वचन बोलिदिनु भएको छ। परमेश्वरको, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। त्यसमा समृद्धि पनि पर्छ, धन सम्पत्ति पनि पर्छ, आशिष पनि पर्छ, सफलता पनि पर्छ। के गर्नु पर्यो? पहिलो प्राथमिकता तपाईँले कसलाई दिनु पर्यो? ईश्वरलाई दिनु पर्यो, उहाँको राज्य खोजीको निम्ति दिनु पर्यो र धन सम्पत्ति तपाईँको पछि आउँछ, अवश्य पनि आउँछ। यदि आएन भने तापनि तपाईँ त्यसमा दुखित हुनुहुन्न, किनभने धन सम्पत्ति तपाईँको सन्तुष्टिको कारण होइन, परमेश्वर तपाईँको सन्तुष्टिको कारण हो। त्यही भएर येशू ख्रीष्टले अर्को के भन्नुभयो? जे सिजरलाई हो सिजरलाई देऊ, जे परमेश्वरको हो परमेश्वरलाई देऊ। यसले के देखाउँछ? हामीले दशांश भेटीमा लुट्नु हुँदैन, दशांश भेटी दिनै पर्छ। यो हाम्रो धर्म हो, यो हाम्रो कर्तव्य हो, यो हाम्रो क्रिस्चियन जिम्मेवारी हो। अनि दशांश भेटीले पनि स्वर्गमा इनाम थुपार्ने काम गर्छ, तपाईँको ब्याङ्क एकाउन्टमा आशिषहरू थुपार्ने काम गर्छ। कहिले पनि नबिर्सिनुहोस्, 2 पैसाको भेटी जुन त्यो विधवाले चढाएकी थिइन्, अरूले प्रशस्तताबाट चढायो, तर यो विधवाले आफ्नो अभावमा यो 2 पैसाले रोटी किन्न पाउने, विधवा त हो के खानु, रोटी आउँथ्यो, तर त्यो रोटी पनि परमेश्वरलाई चढाइदिएको कुरा हामीले पाउँछौँ। त्यही भएर प्रियहरू, आफ्नो हृदयमा हेर्नुहोस्, तपाईँको हृदय कतातिर गइरहेको छ, तपाईँको हृदयले कसको तिर्सना गरिरहेको छ, तपाईँको हृदय कसको निम्ति धड्किरहेको छ, त्यो कुरा एकदमै विचार गर्नुहोस्। र हामी कसलाई पुजिरहेका छौँ, कसको सेवा गरिरहेका छौँ र हामीले कसको सेवा गर्नुपर्ने हो। अस्तिको उदाहरण तपाईँलाई याद छ नि होइन र? त्यो बाघ, हाम्रो पहिचान के हो? हामी बाख्राको बगालमा छौँ कि हामी बाघ हौँ? हामीले आफ्नो पहिचान बिर्सेका छौँ कि? त्यही भएर अन्तमा येशू ख्रीष्टले हामीलाई उहाँको रगतले किन्नुभयो, बहुमूल्य कुराले किन्नुभयो, आफ्नै रगत बगाएर प्राइसलेस प्राइस येशू ख्रीष्टले तिर्नुभयो। अनि पत्रुसले के भनेका छन्? सुन चाँदीले होइन, तर बहुमूल्य रगतद्वारा हामी किनिएका हौँ। हामी राजकीय पुजारीहरू हौँ। उहाँले गर्नुभएको बलिदान हाम्रो धन सम्पत्ति भन्दा कति बहुमूल्य छ प्रियहरू, यो देख्न सक्नुहुन्छ कि हुन्न तपाईँले?
कसरी हामीलाई उहाँले किन्नुभयो, कसरी निखन्नुभयो, कसरी हामीलाई छुटकारा दिनुभयो, हाम्रो पापहरूको ऋण उहाँले कसरी तिर्नुभयो र कसरी हामीलाई उहाँले आफ्नै रगत बगाएर जीवन खन्याएर किन्नुभयो, त्यो कुरालाई विचार गर्नुहोस् र त्यो कुरालाई तपाईँले आफ्नो धन सम्पत्तिलाई व्यवस्थापन कसरी गर्नुपर्ने हो त्यसको परिधिमा घुमाउनुहोस्। प्रभु येशूको क्रुसमा हेरेर हामीले आफ्नो धन सम्पत्ति पनि व्यवस्थापन गर्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। धन सम्पत्तिको सेवा गर्नु हाम्रो निम्ति आशिषको कुरा हो कि धन सम्पत्ति भन्दा अझ बहुमूल्य रगतले हामीलाई निखन्नुहुने, किन्नुहुने प्रभु येशूको सेवा गर्नु हाम्रो निम्ति आशिषको कुरा हो। यो कुरा हामी आफै एकदमै राम्रोसित जान्दछौँ। समृद्धिको सेवा गर्नु, सन्तुष्टिको सेवा गर्नु अनि स्वर्गमा इनाम पाउनको निम्ति सेवा गर्नु भन्नु नै प्रभु येशूको सेवा गर्नु हो। त्यो गर्यो भने यो संसारमा पनि हामीले आशिष, शान्ति, समृद्धि पाउँछौँ र आउनेवाला संसारमा पनि स्याबास असल नोकर भन्ने हामीले इनाम र प्रभु येशूबाट 100 गुणा आशिष हामीले पाउँछौँ। अनि हाम्रो मिसन, हाम्रो पास्टरले सेवकाई, हाम्रो अगुवाको सेवकाई, जति पनि हाम्रो सेवकाईहरू छन् ती पनि धन सम्पत्ति भन्दा पनि एकदमै बहुमूल्य छ। अनि यो हाम्रो निम्ति ठुलो प्रिभिलेज, यो विशेष अधिकार हो। त्यही भएर यो कुरालाई हामीले एकदमै विचार गरौँ र हामीले वचन अनुसार जिउने प्रयत्न गरौँ। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनु।